नमस्ते सबैलाई नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल क्यानाडा नेपाल 1985 र म मिनबहादुर थापा यस युट्युबको सञ्चालक। र आजको टपिक रहेको छ भर्खरै मात्रै सम्पन्न भएको अमेरिकाको चुनावमा कमला ह्यारिसले कसरी हारिन्। र हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्दै भिडियोमा केही प्रतिक्रिया सल्लाह सुझाव छ भनेपछि कमेन्टमा कमेन्ट गरिदिनुहोस् भन्दै दर्शकबिन आजको टपिकतिर लागौँ। भर्खरै जनवरी 5 तारिक मात्रै विश्वको सर्वशक्ति देश अमेरिकामा 47औं राष्ट्रपतिको लागि चुनाव सम्पन्न भएको छ र जुन चुनावमा अमेरिकावासी ट्रम्प र कमला ह्यारिसको प्रतिस्पर्धा रहेको थियो। दह्रो प्रतिस्पर्धाको बीच कमला ह्यारिसले 47औं राष्ट्रपतिमा चुनाव जित्न सकेनन् र 29,33,837 मतले ट्रम्पबाट कमला ह्यारिसले हारिन् र कमला ह्यारिसले ट्रम्पलाई शुभकामना दिँदै आफ्नो हारको स्वीकार गरिन्। र ट्रम्प जुन अमेरिकन व्यक्ति हुन्, बिजनेसम्यान पनि हुन्, ट्रम्पको लागि 47औं राष्ट्रपतिमा भोट दिने व्यक्तिहरू 76,71,00,753 भोटरले भोट दिए भने टोटल 312 सिट ल्याए ट्रम्पले र कमला ह्यारिसले 226 सिट ल्याइन्। 73,13,07,916 भोटरले कमला ह्यारिसलाई विश्वास गरे र कमला ह्यारिसलाई भोट दिए। जुन 270 सिट लिएर आएर चुनाव जितिन्थ्यो भनेपछि ट्रम्पको हातमा पर्यो 312, कमला ह्यारिसको हातमा पर्यो 226 र 29,37,837 मतले कमला ह्यारिस पछि पर्दै 47औं राष्ट्रपतिबाट बन्दिज भइन्। जुन अहिले कमला ह्यारिस बाइडेनको भाइस प्रेसिडेन्ट पनि हुन्। जुन क्याम्पेन गर्दाखेरि कमला ह्यारिसको एकदमै राम्रो सपोर्टरहरू थियो र सबैजनाले कमला ह्यारिसले जित्छिन् भन्ने अनुभव पनि गरेको थियो। तर चुनावको नतिजा आउँदा ट्रम्पले जिते। जुन ट्रम्पलाई बिजनेसम्यान एलोन मस्कले कम्मर कसेर आफ्नो बलबुद्धिले भ्याएसम्मको सपोर्ट ट्रम्पलाई गरे र ट्रम्पले जिते। अहिले ट्रम्पले पनि अब एलोन मस्कलाई गर्नुपर्ने र सकेसम्म आफूले गर्नुपर्ने ट्रम्पले सबै एलोन मस्कलाई गर्दैछन्। र जुन कमला ह्यारिस भाइस प्रेसिडेन्टले पनि यो चुनावमा राम्रै मत ल्याइन् र अमेरिकनको राम्रो सपोर्ट पाइन्। तर कमला ह्यारिसको बुबा साउथ अफ्रिकन हो र आमा इन्डियन हो। जुन कमला ह्यारिस क्यानाडामा हुर्केकी थिइन्, त्यसै कारणले अमेरिकन जनताले खासै कमला ह्यारिसलाई सपोर्ट गरेनन्। तैपनि कमला ह्यारिसको राम्रो भोट आएको थियो। र कमला ह्यारिसले कसरी 47औं राष्ट्रपतिमा चुनिन सफल भएको ट्रम्पबाट कमला ह्यारिसले हारिन् र कमला ह्यारिसको मुद्दा रहेको थियो जुन स्वास्थ्य सेवा, अदालतमा हुने नियुक्ति, गर्भपतन, जलवायु परिवर्तन र वर्ण एवं जाति आधारमा हुने विभेदको अन्त्य जस्ता मुद्दा कमला ह्यारिसले उठाउँदै आएकी थिइन्। जुन मुद्दा अमेरिकन मान्छेहरूले विश्वास गर्न सकेनन् र त्यसै कारणले थोरै मतले कमला ह्यारिसले हारेन्। उनको सबैभन्दा महत्त्वपूर्ण मुद्दा गर्भपतनको अधिकार सुनिश्चित गर्नु थियो। तर अर्थतन्त्र र सामाजिक मुद्दाहरू जस्तै सामाजिक महँगी, बेरोजगारी र आवास जस्ता समस्या सल्टाउनको लागि ठोस र व्यावहारिक नीति निर्माण गर्न असफल भएकाले ह्यारिसको हार भएको चर्चा सुरु भएको छ। जुन अमेरिकामा पनि गरिब जनताहरू छन्, जुन गरिब जनताहरूको लागि कमला ह्यारिसले बोल्न नसक्दा कमला ह्यारिसले हारिन् भनी अहिले चर्चा सुरु भएको छ। र जसरी पनि कमला ह्यारिसले हारिन्। कमला ह्यारिसको मुद्दा राम्रो थियो, तर अमेरिकनले विश्वास गर्न नसकेको कारणले कमला ह्यारिसले हारिन्। उनीसँग राम्रो राजनीतिक ज्ञान र अनुभव थियो, तर उनको नीतिहरूले सर्वसाधारण जनताहरूको आवश्यकतालाई खासै सम्बोधन गर्न सकेन। कमला ह्यारिससँग राम्रो राजनीतिक ज्ञान थियो, तर पनि उनको मुद्दाहरूलाई गरिब जनताहरूकोमा खासै चित्त नबुझेको कारणले कमला ह्यारिसले यो चुनाव हार्न पुगिन्। र त्यसै गरी कमला ह्यारिससँग दलीय र परम्परा नीतिहरूसँग धेरै नजिक रहेको आरोप पनि लाग्यो र जसले गर्दा स्वतन्त्र युवा पुस्तामा मतदातालाई खासै प्रभाव र आकर्षकमा पार्न सकिनन्। चुनाव प्रचार अभियानमा विभिन्न विवाद, देशभरि नकारात्मक सन्देशले गर्दा उनको समर्थकहरूमा पनि असर पर्यो र राजनीतिहरूको भनाइअनुसार उनको राजनीति अपरिपक्वताको संख्या दिए र उनको क्षमताप्रति प्रश्न चिन्ह खडा गरिदिए, जुन कमला ह्यारिसको राम्रो पकड हुँदा हुँदा पनि कमला ह्यारिसले हार्नुको कारण आफ्नै ब्ल्याक पिपुलले कमला ह्यारिसलाई सपोर्ट गरिनन्। Something wrong with Kamala Harris. कमला ह्यारिसमा केही गल्ती हुनसक्छ, किनकि आफ्नै ब्ल्याक पिपुलले पनि अमेरिकामा कमला ह्यारिसलाई सपोर्ट गरिनन् र थोरै मतले ट्रम्पबाट कमला ह्यारिसले हारिन्। र 47औँ राष्ट्रपतिको चुनावबाट हारिनुको कारण कमला ह्यारिसको यही नै थियो। दर्शकवृन्द, कमेन्ट गरिदिनुहोस् र हजुरहरूको दिन शुभ रहोस्। हस् त, धन्यवाद, नमस्ते।